हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। आमीन। 2:90 भन्छ, तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ, तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर रहन्छ। आमीन, हालेलुया। एउटा बच्चालाई एउटा भिडियो हेर्दै थिएँ म, पहिला पढ्दाखेरि त त्यही होइन, हिन्दू धर्म अनुसार अझ पृथ्वी चाहिँ शेषनागको टाउकोमा छ, कसैले कछुवाको टाउकोमा अड्किएको छ, कसैले एउटा मान्छेले यसरी थामेको छ पृथ्वीलाई भनेर त्यो तरिकाले धेरै व्याख्या गरिन्थ्यो। त्यसरी स्कुलमा एउटा बच्चालाई पढाउँछ, तर घरमा त्यसरी पढाउँछन् कि भगवान्ले यसरी थामेका छन् भनेर स्कुलमा गएपछि स्कुलले पढाउँछ यो कसैले थामेको छैन, त्यत्तिकै अल्झेर बसेको छ। अनि घरमा गएर त्यो नानीले म स्कुलै जान्न अबदेखि, होइन तपाईँ भन्नुहुन्छ पृथ्वी शेषनागको टाउकोमा छ, स्कुलमा त्यत्तिकै झुन्डेर बसेको छ भन्छ, कसरी झुन्डिन सक्छ, यो हुँदैन, यो शेषनागकै टाउकोमा छ भनेर उनीहरूले विश्वास गर्छ, कुरा गर्छ त्यो नानीले। तर साइन्सले के भन्छ, विज्ञानले के भन्छ, यो अड्किएर बसेको छ। हालेलुया। अनि विज्ञानले र साइन्सले भन्न अघि यी विज्ञान र साइन्स जन्माउने पिताहरू जन्मिनुभन्दा कयौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडि अयुबले आफ्नो किताबमा लेखेका थिए। एकको एक अध्यायमा नै छ त्यो, 3-4 कतातिर छ, परमेश्वरले पृथ्वीलाई शून्यतामा त्यत्तिकै अल्झाउनु भएको छ भनेर। आमीन। त्यतिखेरै परमेश्वरले आफ्नो जनलाई त्यो बुद्धि दिनुभएको थियो, मैले पृथ्वी कसरी राखेको छु भनेर अयुबलाई बोल्नु भएको थियो परमेश्वरले। आमीन। त्यही कारण हामी कसले राखेको छ, कसको टाउकोमा छ भन्ने कुरा विश्वास गर्दैनौँ। तर 90 के भन्छ भनेदेखिलाई, तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ, तपाईँले स्थापित गर्नुभयो पृथ्वीलाई अनि त्यो स्थिर रहन्छ। तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। येशू ख्रीष्टको समयको पुस्ता अर्कै हो, 2024, 2030, 35 कति वर्ष भइसक्यो त्यो, 24 मात्र होइन, अलि बढी भएको छ। जनगणना अलिकति पछिबाट फेरि त्यसलाई सुरु गरेको छ। त्यही कारणले गर्दाखेरि 2000 वर्ष अगाडि येशू ख्रीष्टको समयदेखि पनि कति पुस्ता गइसक्यो होला। हामीलाई हाम्रो पाँचौँ हजुरबाहरू होइन घोकेर याद होला, त्यसपछि छैटौँ सातौँ थाहा छैन, माथि थाहा छैन, हजुरबाइकै नाम थाहा छैन होइन, माथिल्लो पुस्ताहरू हामीलाई थाहा छैन। उनीहरू थिए पृथ्वीमा, हराएर गए, बिलेर गए। हामी पनि एक दिन यस्तै हुन्छौँ। हाम्रो नाति पनातिहरूलाई हाम्रो नाम पनि अब चाहिँ अब जेनेरेसन अर्कै छ, सायद नाम थाहा होला होइन विभिन्न माध्यमद्वारा, तर बिस्तारै हराउँदै जान्छ, पुस्ता पुस्ता हराउँदै जान्छ। तर परमेश्वरले के भन्नुभएको छ भने परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँको विश्वसनीयता, फेथफुलनेस भन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। म छु है गरे भनेको हो क्या, यो चाहिँ खास चाहिँ विश्वासयोग्य हुनुहुन्छ, तेरो लागि मैले गर्नुपर्ने कुरा म गर्छु है, यसरी भन्ने परमेश्वर चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति पुस्ता पुस्तासम्म पनि भनिरहनुहुन्छ, रहिरहन्छ। आमेन। त्यही कारण उहाँले भन्नुभएको छ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति आशिष हजारौँ गुणा, हजारौँ पुस्तासम्म पनि म त्यो आशिष दिनेछु। मैले परमेश्वरलाई अत्यन्तै प्रसन्न पारेँ भने मेरो नाति पनाति उँधोको कैयौँ तलको पुस्ताले पनि परमेश्वरले मलाई सम्झिएर उनीहरूको जीवनको कुनै कालखण्डमा कुनै कुरामा आशीर्वाद दिनुहुन्छ। यसको यो थियो भनेर यो भनेको हजारौँ पुस्तासम्म पनि म त्यो आशिषलाई दिनेछु भनेको। हालेलुया। तर बाइबलले भन्छ परमेश्वर रिस गर्नु पनि हुन्छ, परमेश्वर डाही परमेश्वर हुनुहुन्छ, परमेश्वर प्रेमिलो परमेश्वर होइन। परमेश्वरको अर्को एउटा नाम पनि छ, त्यो नाम चाहिँ हो परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। हालेलुया। तर कुन कुरामा डाही? एउटा कुरामा उहाँले डाहा गर्नुहुन्छ, जब मानिस जाति, उहाँको मानिस जातिले, जब घरको छोराछोरीले आफ्नो बाबुआमाको दुःख कष्ट नदेखेर छिमेकी परपरको बाबुआमालाई चाहिँ पुरा गएर हेरविचार गर्छ, दिन्छ, सबै कुरा ख्याल गर्छ, घरकोलाई व्यवस्था गर्छ भने त्यो घरको बाबुआमा डाही हुन्छ, मलाई चाहिँ गरेन भनेर रिसाउँछ। त्यस्तै बाइबलमा पनि परमेश्वर पनि त्यतिखेर डाही परमेश्वर हो, जब परमेश्वरका मानिसहरूले परमेश्वरलाई दिनुपर्ने माया, परमेश्वरलाई दिनुपर्ने आराधना नदिएर अन्त त्यो कुरा दिन्छन्, तब परमेश्वर डाही परमेश्वरको रूपमा प्रकट हुनुहुन्छ। प्रकट हुनुभयो र परमेश्वरको विरुद्धमा त्यो मान्छे गयो भने 4 पुस्तासम्म त्यो श्राप फेरि बगेर जान्छ।
यसको बाउले चाहिँ यो काम गरेको थियो भनेर नि चार पुस्तासम्म पनि काहीँ न काहीँ त्यो श्रापले काम गरिरहेको हुन्छ। हालेलुया। त्यही कारण धामी झाँक्री आदि इत्यादि देवी देवता पुज्ने जुन धामी झाँक्री हुन्छ, यिनीहरूको पनि धेरै पुस्तासम्म त्यो श्रापले काम गर्छ। प्रभु येशूको रगतले राम्रो विश्वासमा बढेर वचनमा खडा भएर प्रेम गरेर त्यसलाई काटेन भने, जितेन भने नि प्रिय, नाम मात्रै क्रिस्चियन भयो भने काम गरिरहेको हुन्छ त्यसले। हालेलुया, हालेलुया। त्यही कारण सबै राम्रै छ त मेरो, कसैलाई केही भनेको छैन, के भयो त, त्यही पनि किन यस्तो जिन्दगी छ भन्दा काहीँ न काहीँको श्रापले काम गरेको छ। त्यो श्रापलाई काट्नलाई नर्मल लाइफ होइन, ख्रिस्टमा राम्रो विश्वासको लाइफ चाहिन्छ अब। आमिन। राम्रो विश्वासको लाइफ भयो भने बाबामा आदि इत्यादि माथिल्लो पुस्ताले गरेको श्रापहरू काटिन्छ। विश्वासी मात्र होइन, राम्रो विश्वासमा वृद्धि भएको मान्छे, जसले विश्वासमा बोल्छ, विश्वासमा सोच्छ, विश्वासमा हेर्छ सबै कुराहरूलाई। आमेन, आमेन, हालेलुया। परमेश्वरको विश्वसनीयता तपाईँ र मसँग रहन्छ यदि परमेश्वरलाई दिनुपर्ने आदर र प्रेम हामीले दियौँ भने त्यो पनि कहिलेसम्म? पुस्ता पुस्तासम्म रहिरहन्छ। आमेन। तपाईँका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँको सेवा गर्छ। तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। वचनले भन्छ परमेश्वरको वचन साँच्चै आनन्दपूर्ण नभएको भए नि हाम्रो जीवनमा आएका सानो सानो कष्टहरूले पनि हामी नष्ट भइसक्थ्यौँ अरे। परमेश्वरले त्यति आफ्नो वचनको आनन्दले हामीलाई काहीँ न काहीँ कुनै न कुनै क्षेत्रमा नि सम्हालेर राखिरहनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। बुझ्नु, काहीँ न काहीँ कुनै न कुनै क्षेत्रमा सम्हालेर राखिरहनु भएको छ। त्यो आनन्दको कारणले गर्दा हामी नष्ट भएको छैनौँ, नत्र भने सानो कुरोले पनि हामीलाई नष्ट गर्न सक्छ। तर त्यो नष्टबाट बचाउनका लागि बाइबलले भन्छ तपाईँको व्यवस्था यदि साँच्चै मेरो निम्ति आनन्द नहुँदो हो त मेरो कष्टहरूले मलाई पहिला नष्ट गर्थ्यो। त्यही कारण हामी कति धेरै धन्यवादी हुनुपर्छ कि हाम्रो जीवनमा आएका कतिवटा कष्टहरूमाथि पनि उहाँको व्यवस्था र वचनले हामीलाई आनन्दमा फेरि परिणत गरिदिन्छ। आमेन। त्यो दुःखका दिनहरू फेरि हर्षमा परिवर्तन गरिदिन्छ। दुःखका पीडाका आँसुहरू खुसीको आँसुमा, आनन्दको आँसुमा फेरि परिवर्तन गरिदिन्छ। एउटा मान्छे धेरै हर्षित भएर रमाहटमा आयो भने पनि आँसु झर्छ, धेरै पीडामा भयो भने पनि। अनि बाइबलले भन्छ तिमीहरूका दुःखका आँसुहरू चाहिँ अब आनन्द र हर्षमा परिवर्तन गरिदिनेछु। आमेन। उहाँले त्यसो गरेको कारणले गर्दा हामी नष्ट नभएको, नत्र भने नि हामी सानो सानो कुराले पनि हामी नष्ट भइसक्थ्यौँ। किन? किनभने यो राज्य, यो ब्रह्माण्ड, यो संसार शैतानको हातमा छ। राजा त्यो भएको छ अहिले, अनि त्यसले हामीलाई उहिले नष्ट गरिसक्थ्यो। हालेलुया, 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 हालेलुया। तपाईँको आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। एउटा मान्छे सुरक्षित चाहिँ नि परमेश्वरको वचनले सुरक्षित हुँदो रहेछ हाम्रो प्राण। बुझ्नुभयो? परमेश्वरको वचनले हामीलाई सुरक्षा दिएको छ। भलै हामीले गम्भीरतापूर्वक नलिएको होला, राम्रोसँग ध्यान नदिएको होला, तर तपाईँ सुरक्षित हुनुमा परमेश्वरको त्यो अदृश्य एउटा हात छ। त्यो हात उहाँको व्यवस्था हो, उहाँको वचन हो, जसले हामीलाई सुरक्षामा लगिरहेको छ। खै प्रभु पाएर पनि के भयो त, के गर्यौ त, के भयो त भन्छ नि कति मान्छेले। त्यो मान्छेलाई परमेश्वरले यति धेरै अनुग्रहले यति धेरै सम्हालेको हुन्छ, हामी देख्दैनौँ। किन? किनभने हामी स्वार्थी छौँ। मान्छेको भलाइ हामी देख्दैनौँ। मान्छेहरूले हाम्रो जीवनमा भलाइ गर्छन्, गुण लगाएका हुन्छन्, 100वटा गुण पनि एउटा खराबीले सबै कुराहरू जितिदिन्छ। पहिला त राम्रै गर्थ्यो, तर के भएको त्यसको बेहोरा भनेर नि एउटा कुरोलाई गल्तीलाई कोट्याएर त्यो असल गर्ने मान्छेलाई पनि खराब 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 भन्छन्। कहिलेकाहीँ नि प्रिय, बाइबलमा भन्छ परमेश्वरका गुणहरू सम्झिएर धन्यवादी हुनुपर्छ। त्यत्तिकै बसेर पनि यसो सम्झिनु, मेरो जीवन कस्तो थियो, के थियो, कस्तो थियो, कुन कुन परिस्थितिमा म बाँचेँ, होइन, कतिवटा एक्सिडेन्टको केसहरू थियो जहाँ हामी मर्न पर्थ्यो होला, त्यस्तो वातावरण थियो होला, त्यो ठाउँहरूमा पनि हामी अचम्म तरिकाले सुरक्षित भयौँ। त्यस्तो कतिवटा घटनाको वातावरण हुन्छ जहाँ चाहिँ अद्भुत रीतिले अरे कसरी भयो भन्ने किसिमको हुन्छ क्या। त्यो कसरी भयो होइन क्या, परमेश्वरले गर्नु भएको क्या त्यो। जहाँ हाम्रो माइन्डले अरे भन्छ नि, त्यहाँ चाहिँ परमेश्वरले गरेको हुन्छ।
आमेन। मेरो जीवनमा पनि छ, तपाईँको जीवनमा पनि होला, जहाँ त्यस्ता थुप्रै कुराहरूबाट परमेश्वरले बचाउनु भएको हुन्छ। त्यो चाहिँ केले? उहाँका आदेशहरूले, अर्थात् उहाँका वचनहरूले हामीलाई बचाएको। आमेन। त्यही कारण हामी सबैकै जीवनमा हामीले नदेखेको होला, तर परमेश्वरले भलाइ गरि नै रहनु भएको हुन्छ प्रिय। आमेन। हालेलुया, हालेलुया। 94 भन्छ, मलाई बचाउनुहोस् किनकि म तपाईँकै हुँ। आमेन। यो शब्द कस्तो आनन्द लाग्छ मलाई क्या, म तपाईँकै हुँ भन्ने शब्द क्या, कस्तो मजाले भनेको होला यो शब्द जस्तो लाग्छ त्यो लेखकले। म तपाईँकै हुँ, तपाईँ नै मेरो हुनुहुन्छ, तपाईँ नै मेरो जीवन हुनुहुन्छ, म तपाईँकै हुँ भनेर। आमेन। विवाहको करारमा एकले अर्कालाई, होइन, स्त्रीले पुरुषलाई अब उपरान्त म तपाईँकै हो भनेर भने जस्तै, सबै तपाईँ नै हुनुहुन्छ भनेर स्वीकारे जस्तै यो लेखकले यसरी यति मजाले लेखेको छ, म तपाईँकै हो। प्रियजनहरू, तपाईँ र हामी कसका हौँ? कसका जस्तै भएर जिउँदैछौँ? कसको भएर प्राथमिकतामा राख्दैछौँ? के तपाईँ र म यसरी भन्न सक्छौँ, भन्दैछौँ हरेक दिन कि म तपाईँकै हुँ परमेश्वर, तपाईँकै राज्य चलोस्। आमेन, आमेन। आफ्नै यदि हामी परमेश्वरको भयौँ भने परमेश्वरको राज्य चल्छ, यदि परमेश्वरको भएनौँ भने अर्कोको राज्य चल्छ। त्यहाँदेखि तपाईँ र ममा राज्य चलिरहेको छ कि छैन परमेश्वरको, यो पनि जान्न जरुरी छ। त्यही कारण हरेकले यो कुरा भन्नुपर्छ, हे परमेश्वर म तपाईँकै हुँ। सबैले भनौँ त, हे परमेश्वर म तपाईँकै हो। आमेन, आमेन। अनि भन्छ, मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। आदेश भनेको वचन हो। सुन्नुहोस् है, आदेश, उपदेश, यी सबै कुराहरू वचनहरू हुन्। बाइबलले भन्छ, मैले तपाईँका वचनहरू खोजी गरेको छु। प्रियजनहरू, हामीले परमेश्वरको वचन खोजी गर्छौँ कि गर्दैनौँ, यो कुराले पनि हामीमा कतिको परमेश्वरको अनुग्रहले काम गर्छ भन्ने कुरा निर्धारित गर्छ। हामीले परमेश्वरको वचन खोज्न जरुरी छ। आमेन। वचनमा यसो सुन्न, ध्यान दिन, मन लगाउन जरुरी हुन्छ। परमेश्वरका कुराहरूमा चासो गर्न किन थाहा छ? बाइबलले भन्छ, दुईजना धर्मी व्यक्ति, दुईजना परमेश्वरका छोराहरू उभिएर यदि परमेश्वरको नामको चर्चा गर्न थाले भने नि उनीहरूले गरेका हरेक चर्चाहरू स्वर्गमा लेखिनेछ भनेको छ। उनीहरूका कुराहरूमा नि दुई परमेश्वरका मानिसहरू मात्र उभिएर प्रभुको कुराहरू गरे भने नि लिखित हुन्छ उनीहरूका कुरा। यिनीहरूले यो वर्ष, यो समय, यो मितिमा परमप्रभुको प्रशंसा एकअर्कामा कुरा गरेर गरेका थिए भनेर धर्मीजनका बातचितको चर्चाहरू पनि माथि लेखिन्छ। हालेलुया। लेखाउनका लागि भए पनि अब उहाँको वचन र आदेशहरूको खोजी गर्नुपर्छ हामीले। आमेन, आमेन। दुष्टहरू मलाई नाश गर्न ढुकिबसेका छन्, तर म त तपाईँका कानुनहरूमा ध्यान दिन्छु। हैन, समस्याहरू हरेक प्रकारका छन् जीवनमा, तर म त तपाईँको वचनमा ध्यान दिन्छु। त्यो मानिस सुरक्षित रहन्छ। त्यो मानिसमाथि परमेश्वरको एउटा त्यो शक्तिले काम गर्छ प्रिय। आमेन। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईँका आज्ञाहरू अर्थात् तपाईँका वचनहरू असीमित छन्। तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। आमेन। कस्तो राम्रो कुरा छ। तपाईँको व्यवस्थालाई म कति प्रेम गर्छु, दिनभरि नै म तिनमाथि मनन गर्छु। तपाईँका आज्ञाहरू सधैँ ममा रहन्छ, तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछ। वचन हामीमा प्रशस्तै रह्यो भने नि प्रिय, हाम्रो अगाडि कुनै पनि बुद्धिमान अर्को मान्छेले बुद्धिमानी देखाउनै पाउँदैन। हामी अर्काको अगाडि मूर्ख नै हुँदैनौँ। जोसुकै होस्, जहाँसुकै होस्, जस्तै मान्छे होस्, वचनले भरिएको छौँ भने नि, हामीमा वचनको ज्ञान छ भने नि, त्यसले अरू बुद्धि र अरू ज्ञानका कुराहरूलाई पनि खोलिदिन्छ प्रिय। बुद्धिमान हुन्छ अरे अरू संसारमा भएका, समाजमा भएका बुद्धिमान मान्छे भन्दा। अनि बुद्धिमान हुँदै जान्छ यसरी, अनि त्यसपछि त्यो मान्छे पुच्छर होइन सिर हुनेछ। आमिन। त्यत्तिकै हुँदैन। कति क्रिस्चियन हामी कति पुच्छरको पुच्छर हुन्छौँ, पैतालामुनि हुन्छौँ। किन? किनभने वचनलाई प्रेम नगरेको कारणले, त्यो माथि मनन नगरेको कारणले गर्दा। यदि वचनलाई मनन गर्न थाल्यौँ भने नि, गुप्तमा गरिएका वचनका मननहरूले पनि नि सामाजिक रूपमा, बाहिरी रूपमा हामीलाई एउटा बुद्धिमान बनाउँछ प्रिय। आमीन, हालेलुया, हालेलुया। म धन्यवाद दिन्छु परमेश्वरलाई, परमेश्वरको वचन मसँग प्रशस्तै बास गरेको छ। आमीन। मैले जुन किताब ल्याएछु नि प्रियहरू, अहिले मलाई नै सुन्दाखेरि पनि कस्तो मजा लाग्छ यो यहाँ पढ्दाखेरि, कस्तो त्यो शब्दहरू अरे अर्कै अर्कै लाग्छ क्या, अरे त्यो रहेछ। तपाईँलाई थाहा छ, मैले मेरो किताब वान टेक हो, मेरो किताब, मेरो जे पनि वान टेक प्रिय, फेरि रिपिट गर्नु पर्दैन, फेरि क्यामेरा एक्सन रिपिट गर्न पर्दैन। मैले मेरो किताब लेख्दा पनि 5-6 घन्टा बस्थेँ म अफिसमा, घरको अफिसमा लेख्न थाल्यो, लेख्यो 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 लेख्यो, सुई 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 लेख्यो, सट्ट बाइबल पल्टाइ लेख्यो, बाइबल पल्टायो, सही सुई सुई लेख्यो, थपक्क गरेर लगेर छापिदियो। फेरि रिपिट मैले मिल्यो कि मिलेन, कता के भयो, यो ठिक हो कि होइन, पढेकै छुइनँ फेरि। फाइनल मलाई थाहा छ, जे मैले लेखेँ नि एकपल्ट सक्यो, भइरहेछ, त्यही नै उत्कृष्ट भएको छ। आमेन, आमेन। त्यो वचन हामीमा प्रशस्त भयो भने नि प्रिय, हामीलाई थाहा हुन्छ क्या, बाहिर निकालेपछि त ठुलो विवाद हुनसक्छ, गल्ती लेखेछ भने, किनभने एउटा किताब गल्ती लेख्यो भने पुस्ता पुस्तासम्म त्यो मान्छेले गलत बाटोमा मान्छेलाई लान सक्छ। एउटा किताब सही लेख्यो भने पुस्ता पुस्तासम्म मान्छेलाई सही बाटोमा लान सक्छ। अनि किताब चाहिँ सबैभन्दा उत्कृष्ट हो यो पृथ्वीमा प्रिय हो, बुझ्नुभयो, जो हामीसँग रहिरहन्छ। अनि यो चाहिँ धेरै गम्भीर हो। अनि यो विषयमा मान्छे धेरैपल्ट चुक्छन् पनि, तर जब वचनको बास हुन्छ नि हामीमा, त्यो बुद्धि परमप्रभुले दिनुहुन्छ। हामीले फर्केर फेरि त्यसलाई ए गल्ती लेखेछु, यो किताब ए छाप्दा अब फेरि योलाई म रिछाप्छु है, सच्याएर छाप्छु भन्न पर्दैन। किनभने बाइबलले के भन्छ हामीलाई थाहा छ प्रियहरू, तिमीले मेरा शत्रुहरूभन्दा पनि तपाईँको वचनले मलाई शत्रुहरूभन्दा पनि धेरै बुद्धिमान तुल्याउँछ। आमेन, आमेन।